नमस्ते, आज चाहिँ म हजुरहरूलाई लेडिज कुर्ता सुरुवालको कटिङ देखाउन गइरहेको छु। हाम्रो
भिडियो कस्तो लाग्छ?
लेडिज कुर्ता, हाम्रो कुर्ताको लम्बाइ चाहिँ 36 इन्च रहेको छ र यसको सोल्डर 14 इन्च छ अनि चेस्ट चाहिँ हाम्रो 37.5 इन्च छ र कम्मर 34 इन्च अनि हिप चाहिँ यसको 40 इन्च छ। स्लिभ लेन्थ चाहिँ हाम्रो बाहुला लम्बाइ भनेको चाहिँ 15 इन्च छ र राउन्ड चाहिँ हाम्रो 10 इन्च छ। अनि यसको काखी आमल चाहिँ हाम्रो 17 इन्च छ। अनि नेक ओपन हाम्रो 7.5 छ फ्रन्टमा र फ्रन्ट चाहिँ हाम्रो राउन्ड भीमा रहेको छ र ब्याक चाहिँ हाम्रो 5 इन्च छ। ब्याक ओपन हाम्रो 5 इन्च रहनेछ र यसको नेक चाहिँ राउन्डमा रहनेछ। अनि प्यान्ट चाहिँ हाम्रो प्यान्टको लम्बाइ 34 इन्च छ र कम्मर 35 इन्च अनि थाई चाहिँ हाम्रो 25 इन्च रहेको छ र यसको मोता राउन्ड भनेको 16 इन्च रहेको छ। हेर्दै गर्नुहोला। यहाँदेखि चाहिँ हाम्रो लेन्थ सुरु हुन्छ। लेन्थ भनेको हाम्रो 36 इन्च छ। 36 इन्चलाई यहाँ 36.5मा मार्क राख्नुपर्ने हुन्छ। अनि हाम्रो काखीको लागि चाहिँ 36 साइजलाई 36-37 साइजलाई हाम्रो 7 देखि 7.5 इन्चमा राख्नुपर्ने हुन्छ काखीको लागि। यो चाहिँ मैले 7.5 इन्चमा राख्न गइरहेको छु। यो चाहिँ 36-37को लागि 7 देखि 7.5 इन्चमा राख्नुपर्ने हुन्छ। अनि कम्मर लम्बाइ भनेको 15 इन्ची अनि हिपको लम्बाइ भनेको माथिबाट 21 इन्चमा राख्नुपर्ने हुन्छ। सोल्डर चाहिँ हाम्रो 14 इन्च र 14 इन्च छ र यसको चाहिँ ब्याकमा नै अलिकति 5 इन्च ओपन छ, फ्रन्ट ओपन छ, त्यही भएर अलिकति 2 लाइन कम गरेर राख्नुपर्ने हुन्छ। यसले गर्दाखेरि चाहिँ हाम्रो सोल्डर झर्ने सम्भावना कम हुन्छ, सोल्डर झर्दैन। यसको नेक वाइड चाहिँ भनेको 3.5 इन्च भनेको 7 इन्चमा राख्नुपर्ने हुन्छ। अनि यो फ्रन्ट क्रस भनेको यो 36 साइजलाई 6.5मा राख्नुपर्ने हुन्छ। अनि हाम्रो चेस्ट भनेको 37.5 छ, 37.5लाई कुर्तामा चाहिँ 2 इन्च लुज राख्नुपर्ने हुन्छ। 37.5लाई 38.5, 39.5, 39.5मा यसरी मार्क राख्नुपर्ने हुन्छ। अनि कम्मर भनेको 34 छ, 34लाई 2 इन्च लुज गर्दा 36 हुन्छ। अनि हिप चाहिँ हाम्रो 40 छ, 40लाई 2 इन्च लुज गर्दाखेरि 42 हुन्छ, 42लाई 10.5 राख्नुपर्ने हुन्छ। अनि यसैलाई यहाँ सिधा लिएर आउनु होला। अनि 10.5मा हाफ इन्च बढी गरेर यसको राउन्ड चाहिँ तल फेर चाहिँ राख्नुपर्ने हुन्छ। यसलाई अब यसरी मार्क गरौँ, यसरी यसरी। अनि हाम्रो स्लिट चाहिँ भनेको कसै कसैले हाई स्लिट लाउने हुन्छ, कसैले चाहिँ नर्मल स्लिटै राख्नु हुन्छ। तर नर्मल स्लिट राख्नुभयो भने यो हिपको मार्कदेखि 1 इन्च माथिबाट यसरी यो चाहिँ हाम्रो यहाँदेखि तल स्लिट रहनेछ। यो चाहिँ हाम्रो तलको फेर भयो। यहाँबाट यसरी यो स्केलको कर्भ साइडबाट चाहिँ सेभ गर्नुपर्ने हुन्छ। अनि यसको डाट्स चाहिँ हाम्रो बस पोइन्ट 10.5 रहेको छ भने चाहिँ यसरी 10.5मा राखेर यसरी यहाँ चाहिँ 1 इन्चदेखि साइज अनुसार 1.25 इन्च 1.5 इन्च गर्दै डाट्स लिनुपर्ने हुन्छ। चेस्ट र अप्पर चेस्टको ग्याप अनुसारको यहाँ डाट्स राख्नुपर्ने हुन्छ। अनि यो चाहिँ हाम्रो नेक ओपन चाहिँ हाम्रो 7.5 इन्च रहेको छ। यसलाई यहाँ हाफ इन्च मार्कभन्दा हाफ इन्च मुनिबाट यसरी 7.5मा यसरी ट्याक्क राख्नुपर्ने हुन्छ। अनि यसलाई यसरी सिधा लियौँ। अनि यसलाई चाहिँ हल्का यसरी राउन्ड गरेर राउन्ड भी यसरी राख्नुपर्ने हुन्छ। अनि यहाँबाट चाहिँ हाम्रो हाफ इन्च मुनि यसलाई चाहिँ डाउन गर्नुपर्ने हुन्छ।
यतातिर छैन।
अब चाहिँ म यसलाई काट्न जाँदैछु। यहाँ चाहिँ हाम्रो 1.5 इन्चदेखि 2 इन्चसम्मको मार्जिन राख्नुपर्ने हुन्छ।
यसलाई चाहिँ यसरी डाँठ जति पक्रेर, यसलाई यसरी डाँठ जति पक्रेर यसलाई यसरी मार्क गरेर चाहिँ हाम्रो काखी कति छ भनेर यसरी पनि गर्न सकिन्छ। हाम्रो काखी भनेको 17 इन्ची रहेको छ। यसलाई यहाँबाट यसरी यसरी काट्नुपर्ने हुन्छ। यसको सेप चाहिँ अब यसलाई नापेर हेरौँ। 17 इन्चलाई 8.5 इन्च आउनुपर्ने हुन्छ। यहाँ 8.5 इन्च यसरी यतिमा सिलाइ बस्नुहुन्छ। अब चाहिँ म यसको ब्याक काट्दैछु। यसमा चाहिँ हाम्रो कम्मर र चेस्टमा खासै फरक नभएको हुनाले गर्दाखेरि हामीले जिपर चाहिँ राख्ने छैनौँ। यसरी यसलाई माथि बराबर गरेर यसरी राख्नुपर्ने हुन्छ। यहाँ चाहिँ यसरी बराबर नै काट्नुपर्ने हुन्छ। यहाँबाट चाहिँ हामीले 0.75 इन्चदेखि चाहिँ बाहिरबाट चाहिँ यसरी ब्याकको सेप गर्नुपर्ने हुन्छ। यसबाट 0.75 इन्चदेखि 1 इन्चसम्म बाहिर गरेर यहाँबाट चाहिँ ब्याकलाई यसरी बढाउनु पर्ने हुन्छ। यो चाहिँ यसरी नै काटिन्छ, तर यहाँ चाहिँ अलिकति मार्जिन हामीले ब्याकलाई डाट्सको लागि राख्नुपर्ने हुन्छ। यसलाई यसैको मार्क कपी गरेर यसलाई चाहिँ यहाँबाट 5 इन्चमा यसरी 5 इन्चमा ब्याक ओपन 5 इन्च छ हाम्रो यसरी राख्नुपर्ने हुन्छ। यसलाई यसरी सिधै गरौँ अनि यसलाई यसरी हल्का सेप गरेर राउन्ड बनाउनु पर्ने हुन्छ। अनि यो चाहिँ हाम्रो ब्याक यहाँबाट यसरी ब्याकको डाट्स, अनि यहाँ चाहिँ हाम्रो ब्याक यहाँ चाहिँ एक चाप चाहिँ हामीले ब्याकमा यसरी काट्नुपर्ने हुन्छ। त्यसले गर्दा हाम्रो अप्पर चेस्टमा चाहिँ लुज आउँदैन। यसलाई चाहिँ हामीले 3.5 इन्चदेखि 4 इन्चसम्म राख्न सकिन्छ यसको सेन्टर। अनि यसलाई यहाँदेखि यसो गरेर यसलाई चाहिँ 9 इन्चको डाट्स नर्मली हामीले राख्नुपर्ने हुन्छ। यहाँ चाहिँ हाम्रो 1 इन्चको डाट्स रहनेछ ब्याकमा यसरी। ल यो ब्याक भयो। यो चाहिँ म यसलाई चाहिँ अहिले नै कटिङ गरेर देखाइरहेको छु। यो ब्याकको नेक भयो र यसैमा हामीले फ्रन्टको नेक चाहिँ यसरी राउन्ड गरेर यस्तो तरिकाले चाहिँ गर्नुपर्ने हुन्छ। अनि यसको लुक्स यसरी राउन्ड भ्यूमा यसरी आउनुहुन्छ। कपडा चाहिँ हाम्रो यो कपडा रहेको छ। यसलाई चाहिँ हामीले यो कुनै पनि एउटा बुट्टालाई सेन्टर गरेर राख्नुपर्ने हुन्छ। मैले चाहिँ यो एउटा बुट्टालाई सेन्टर गरेर राख्छु।
अरे ये क्या है?
अब चाहिँ म यसको बाहिरी काट्न गइरहेको छु।
चाहिँ यसरी हामीले जहाँदेखि फोल्ड गर्नुपर्ने हो त्यहाँदेखि यसरी राख्नुपर्ने हुन्छ। यसको फोल्ड चाहिँ यहाँ रहेको छ र यसरी यसरी बाहिर काटिनेछ। यो चाहिँ हाम्रो फ्रन्टको बाहिरी भयो। ब्याकलाई पनि हामीले त्यसै गरी राख्नुपर्ने हुन्छ। यसरी कुनै एउटा बुट्टालाई सेन्टर गरेर यसरी राख्नुपर्ने हुन्छ। यो चाहिँ यसरी ब्याक यसरी काट्नुपर्ने हुन्छ। यो चाहिँ हाम्रो यो ब्याक भयो अनि यो चाहिँ हाम्रो फ्रन्ट भयो। अब चाहिँ म यसको बाउला काट्न गइरहेको छु। बाउला काट्दैछु। यसलाई यसको चाहिँ यो बाउला चाहिँ यता प्रिन्टबाट चाहिने भएको हुनाले गर्दाखेरि चाहिँ यसलाई यसरी राख्नुपर्ने हुन्छ। अनि यो चाहिँ हाम्रो फोल्डिङमा हुन्छ। भनेपछि हाम्रो बाउला लेन्थ भनेको 15 इन्च छ। 15 इन्चलाई हामीले यसरी 15.5 राखेर यहाँ मार्क राख्नुपर्ने हुन्छ। अनि यसलाई चाहिँ 4.5 इन्चमा डाउन गरेर हाम्रो काखी भनेको चाहिँ 17 इन्च छ। 17लाई यसरी 8.5 गरेर राख्नुपर्ने हुन्छ। अनि यसको राउन्ड चाहिँ हाम्रो 10.5 छ। आर्म्स भनेको हाम्रो 13 इन्ची रहेको छ। यसलाई चाहिँ यसरी यसरी काट्नुपर्ने हुन्छ। यो चाहिँ हाम्रो फ्रन्ट पार्टलाई चाहिँ हामीले हाफ इन्चदेखि 0.75 इन्चसम्म भित्र काट्नुपर्ने हुन्छ यसरी। यो चाहिँ हाम्रो कुर्ताको कटिङ भयो। अब चाहिँ म पाइन्ट स्टाइलको सुरुवाल काट्न गइरहेको छु। पाइन्ट पनि हाम्रो यही कपडामा रहेको छ, त्यही भएर यसलाई पहिले हामीले यसको लाइन सिधा गर्नुपर्ने हुन्छ।
बिहानै फोन गर्दैछु अब गाडी चलेको छैन।
यसरी हामीले पहिले यसलाई लाइन सिधा गर्नुपर्ने हुन्छ। त्यसपछि हाम्रो प्यान्टको लम्बाइ चाहिँ 34 इन्च छ। 34मा स्केलै हरायो यहाँ। अब चाहिँ म यसको प्यान्ट काट्दैछु। यसको चाहिँ प्यान्ट चाहिँ यही कपडामा नै रहेको छ। यसको प्यान्टको लेन्थ भनेको हाम्रो 34 इन्च छ, कम्मर 35, अनि थाई चाहिँ हाम्रो 25 इन्च छ र राउन्ड हाम्रो तल मोटा भनेको 16 इन्च छ। अब काट्न सुरु गरौँ। यो चाहिँ हाम्रो यहाँदेखि उँधो प्रिन्ट चाहिँ सुरुवालमा चाहिने भएकोले गर्दाखेरि जति प्रिन्ट छ त्यहाँसम्म फोल्ड हुने हुन्छ, लम्बाइ नाप्नुपर्ने हुन्छ। लम्बाइ चाहिँ हाम्रो 34 इन्च छ। 34मा चाहिँ हामीले यसरी नै यो चाहिँ बेल्ट नराख्ने, इलास्टिक नै अलराउन्ड इलास्टिकै राख्नुपर्ने सुरुवाल भएकोले गर्दाखेरि मैले यसलाई यसरी इलास्टिक डाइरेक्ट इलास्टिक यहीँ नै डाइरेक्ट इलास्टिक काट्न गइरहेको छु। हाम्रो क्रच चाहिँ भनेको हाम्रो 27 इन्च छ। 27 इन्चलाई हामीले 27 इन्चलाई 5 इन्ची माइनस गरेर गर्दा 27मा 5 इन्ची माइनस गर्दाखेरि चाहिँ 22 इन्ची हुन्छ। 22को हाफ गर्दाखेरि 11 इन्ची हुन्छ। 11 इन्चमा हामीले मार्क गर्नुपर्ने हुन्छ। हाम्रो यो 5 इन्ची चाहिँ किन माइनस गर्नुपर्छ भन्दाखेरि हामीले यसको चाहिँ यो क्रचको सेप गर्दाखेरि र बेल्टको माथि बेल्ट एड गर्नु पर्दाखेरि चाहिँ यो 5 इन्ची बेल्ट र यो क्रचको सेपले कभर हुने हुन्छ। यसलाई यसरी सिधा गरौँ। अनि यहाँ माथि पनि हाम्रो इलास्टिक भएकोले गर्दा यसलाई फोल्ड मार्जिन चाहिँ इलास्टिकलाई फोल्ड गर्ने मार्जिन चाहिँ हामीले 2 इन्चको राख्नुपर्ने हुन्छ। अनि यहाँदेखि हामीले थाई नाप्नुपर्ने हुन्छ। थाई चाहिँ हाम्रो 25 इन्ची छ। 25 इन्चलाई अगाडिको पार्टमा हामीले 12 इन्च त्यसको हाफमा राख्नुपर्ने हुन्छ, 12.5 इन्च। अनि यसमा चाहिँ क्रच चाहिँ हामीले ब्याक चाहिँ हामीले 1.5 इन्चदेखि 1.75 इन्चसम्म यसरी यो क्रचको लागि मार्क राख्नुपर्ने हुन्छ। अनि यसैलाई हामी यसलाई सेन्टर गर्नेछौँ। अनि यसको सेन्टर जति छ त्यही अनुसारले यसैको सेन्टरमा यहाँदेखि नापेर हामीले तल सेन्टर राख्नुपर्ने हुन्छ। सेन्टर राखेपछि हाम्रो राउन्ड भनेको 16 इन्च रहेको छ। 16 इन्चलाई यता 8 इन्च, 4 इन्च र यता 4 इन्च गरेर 8 इन्च अगाडिको पार्टमा 16को हाफ 8 इन्च हुन्छ। यसलाई चाहिँ यता 4 इन्च र सेन्टरबाट यता 4 इन्च गरेर यसरी राख्नुपर्ने हुन्छ। यसलाई अब हामीले यसरी नै मार्क गर्न सकिन्छ यसरी। अनि यसलाई माथि हामी यसलाई चाहिँ सिधै राख्नेछौँ, किनभने हामीले यसको लागि कम्मरको चाहिँ हामीले कम्मरको बेल्ट थियो भने चाहिँ हामीले कम्मरको हिसाब गर्नुपर्ने हुन्थ्यो, तर यसमा चाहिँ इलास्टिक भएकोले यहाँबाट क्रचबाट जसै जति आउँछ त्यति नै सिधा राख्नुपर्ने हुन्छ। यसरी यो चाहिँ हाम्रो प्यान्टको फ्रन्ट पार्ट भयो। अब ब्याक पार्ट काट्न जाँदैछु। ब्याक पार्ट काट्नभन्दा पहिले हामीले यसरी कपडालाई सिधा गरेर फोल्ड गर्नुपर्ने हुन्छ। अनि यसैलाई हामीले यसरी राखेर यसको सेन्टर र यसको सेन्टर बराबर हुने गरी हामीले यसरी राख्नुपर्ने हुन्छ। यो हाम्रो 6.5 इन्च छ भनेपछि यसमा पनि हामीले 6.5 इन्चमै सेन्टर राख्नुपर्ने हुन्छ। अनि यो चाहिँ हामीले यसरी यो क्रचको भागमा सिधा गरेर हामीले हाफ इन्च डाउन गर्नुपर्ने हुन्छ। अनि यसले थाई हामीले यसरी नापिन्छ। अगाडिको हाफ पार्टमा चाहिँ यसरी नै दुईतिर हाफ हाफ इन्च मार्जिन छोडेर कति रहने हुन्छ, अनि त्यसैलाई चाहिँ प्लस गरेर हामीले यसरी 25 इन्ची थाई छ हाम्रो, यहाँ 25 राखेर यसलाई यसरी राख्नुपर्ने हुन्छ। अनि यहाँ तल हाम्रो 1.5 इन्ची अनि यहाँ पनि 1.5 इन्ची गरेर यसरी हामीले मार्क लगाउनु पर्ने हुन्छ।
हिप चाहिँ हाम्रो यसको हिप भनेको चाहिँ 40 इन्ची रहेको छ। यसमा चाहिँ हामीले 2 इन्चदेखि लुज गर्नुपर्ने हुन्छ, 2 इन्चदेखि 3 इन्च र अलिक बढी लुज चाहिएछ भने 4 इन्चसम्म लुज गर्न सकिन्छ। यसलाई चाहिँ मैले 40मा 2 इन्च लुज गरेर 21 दुना यहाँ 21 राखेर जहाँ फ्रन्ट पार्टको यसरी यहाँ हाफ इन्च मार्जिन छोडेर यसरी नाप्नुपर्ने हुन्छ। अनि त्यसैलाई लिएर गएर चाहिँ हामीले 21 दुना 42 इन्ची, 40लाई 2 इन्च 42 इन्ची गरेर यसरी लुज गर्नुपर्ने हुन्छ। यसलाई चाहिँ यसरी हल्का कर्भ सेपमा राउन्ड गरेर यसरी ब्याकको क्रच यसरी सेप गर्नुपर्ने हुन्छ। अनि हाम्रो अब क्रच यहाँदेखि यसरी नापिन्छ। यसमा इलास्टिक भएकोले यहीँसम्म क्रच नाप्नुपर्ने हुन्छ। यसमा 12 इन्च अनि यसबाट गर्दा यहाँ 27 इन्च छ। हामीले फ्रन्टभन्दा ब्याक चाहिँ हाम्रो 1 इन्चदेखि 1.5 इन्चसम्म माथि उठाउनु पर्ने हुन्छ। यसलाई यसै गरी फ्रन्टको जति छ मार्जिन त्यति नै हामीले यसरी ब्याकलाई उठाएर चाहिँ हाम्रो ब्याक पार्ट काट्नुपर्ने हुन्छ। यसमा चाहिँ हामीले यहाँ पनि ब्याकको क्रचमा चाहिँ हामीले 1.5 इन्चदेखि 2 इन्चसम्म मार्जिन छोड्न सकिन्छ। यहाँ पनि हामीले अलिकति मार्जिन छोड्नुपर्ने हुन्छ। यो चाहिँ पछि लुज टाइट भयो भने चाहिँ टाइट भयो भने चाहिँ लुज गर्नलाई सजिलो हुनेछ। हस् त, आजलाई यति नै। मेरो भिडियो हेर्दै गर्नुहोला, मन परेमा लाइक सेयर सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै आजलाई बिदा हुन चाहन्छु। हस् त, नमस्ते,